हेलो, फेरि पनि तपाईँहरूसँग आएँ म आज। आज चाहिँ मैले आफ्नै हातले बनाएको निउटोलाको सब्जीसँग भात खान लागिरहेको छु। अनि त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ मेरो सधैँ चाहिँ कामदेखि आउँछु 7 बजे, अनि त्यस पछाडि नुहाइधुवाइ गरिसके पछाडि यहीँ नजिकै छ मेरो क्यान्टिन, अनि त्यहाँ भात लिन जान्छु। अनि यसो सब्जीहरू चाहिँ कहिलेकाहीँ बनाएर ल्याएर खान्छु। अनि त्यही हो, अब म सब ठिक छु, आराम छु। जाडो छ बाहिर, चिसो चिसो छ। अहिले चाहिँ म कुवैतमा छु। तपाईँहरू कुन कुन देशमा हुनुहुन्छ? एकदम चिसो होला है, नेपालमा पनि एकदम चिसो छ। चिसोमा तातो तातो खानेकुराहरू बनाएर खानुपर्छ, तातो तातो लुगाहरू लगाउनुपर्छ। फेरि त्यसो भनेर यहाँ हाफ पेन्ट चाहिँ किन लगाएको भन्नुहुन्छ होला। म खासै पेन चाहिँ त्यति लगाउँदिनँ, पेन लगाउने बानी छैन मलाई, अनि त्यसैले धेरै जसो चाहिँ हाफ पेन्ट लगाउँछु। ल, धेरै कुरा के गर्नु, खाउँ न अब खप्पा खप। यो चाहिँ निटोलाको सब्जी यसो शुक्रबार शुक्रबार बनाएर ल्याउँछु, अनि आधा आफू खान्छु, आधा चाहिँ साथीलाई। ल, यो चाहिँ साथीलाई। ल, यो चाहिँ साथीलाई है। यो चाहिँ यहाँनिर राखिदिएको छु। अनि प्याज छ मसँग। यो प्याज चाहिँ कस्तो भन्नुहुन्छ भने पहिला म बन्दै मन नपर्ने प्याज अहिले चाहिँ एकदम मन पराउन थालेको छु। ल हेर्नुहोस् है खाना निउटोला अब चाहिँ खाइदिने हो है। परदेशमा यस्तै त हो नि, के गर्ने र, आफ्नै हातले बनाएको निउटोला कस्तो छ त, खाइहेर्नुपर्छ आज है त। मिठो छ होला। ल तपाईँहरूलाई पहिला है, अब चाहिँ खान्छु है। नुन चाहिँ अलिक कम्ती भएछ। मिठो भएको छ नि, आफ्नै हातले बनाएको। दामी छ। पहिला मेरो गाउँ ताप्लेजुङमा एउटा छोरीको बिहे थियो। त्यो छोरी चाहिँ भेजिटेबल बिहे हो। अनि त्यहाँनिर यो निउटोला दिनुभएको थियो, साह्रो खाइयो है अब त्यो ठुलो भान्सामा। त्यहाँदेखि नाक लागेर थुप्रै समय मैले खाइनँ। अनि यहाँ आएर हल्का खान थालेको, मिठो हुँदो रहेछ। अब मान्छेहरू भन्छन् ए विदेश गएको छ, पैसा कमाएको छ, के के नै खान्छ होला भन्नुहुन्छ, तर यस्तो चिज खाएर पैसा कमाइँदैछ है। विदेशमा हुनुहुने तपाईँहरूलाई थाहा छँदैछ, स्वदेशमा हुनेहरूलाई चाहिँ भनेको नि यस्तो छ।
तर अब विदेश पनि सोचे जस्तो चाहिँ छैन है। तपाईँहरू नेपालमा हुनेहरूलाई म त्यही भन्छु, विदेश आउँदाखेरि काम सिकेर राम्रो बुझेर राम्रो कम्पनीमा आउनुभयो भने चाहिँ ठिक ठिकै हुन्छ, नभए त साह्रै कुकुरले नपाउने दुःख पाउँछ भन्छ नि, त्यस्तै हुन्छ, गाह्रो हुन्छ नि। म त मिठो भएपछि त चाटी चुटी खाएर एक सिता पनि राख्दिनँ नि त, फेरि त्यस्तो छ त बानी त। मजा आयो, दामी भयो, तपाईँहरूलाई पनि मजा आयो होला है। तर जस मिठो बनाएको छु अनि त्यही हो। अब खानेकुराहरू त्यस्तै त हो नि कहिलेकाहीँ है। अनि अब चाहिँ तपाईँहरूसँग म अर्को भिडियोमा भेट्छु है। आफ्नो ख्याल गर्नुहोला, राम्रो चिसो मौसम छ अनि अत्यन्तै खुसी हुनुहोला। जिन्दगी एक बारको जिन्दगी हो, खुसी हुनुहोस्, सदा एकदम इमान्दारी बन्नुहोस्, इमान्दारी राम्रो काम गर्नुहोस्, तपाईँको हातमा सफलता एक दिन पक्कै पनि मिल्नेछ। तर आफ्नो इमान्दारितालाई छोड्नु हुँदैन। म चाहिँ के भन्छु भने यो भिडियोको अन्तिममा फेरि धेरै बरबराएको जस्तो हुन्छ। तपाईँहरूले साँच्चै नै मान्छे, तपाईँ हामी मान्छे हो भने अत्यन्तै असल बन्नुहोस्। भोकको तिर्खा नाङ्गो भएको मान्छेलाई देख्नुभयो भने उनीहरूको पेटमा खानेकुरा लगाइदिनुहोस्, उनीहरूको शरीरमा लुगा लगाइदिनुहोस् होइन। कुनै अब जस्तै दृष्टिविहीन छ भने उनीहरूलाई सहारा दिनुहोस्, केही ठाउँसम्म, केही उसको गन्तव्यसम्म होइन, कतिको अब टाढो नजिक हुन्छ। अनि त्यस पछाडि जो अपाङ्गहरू छ भने होइन, उहाँहरूलाई पनि एउटा सहारा दिनुहोस् केही उसको गन्तव्यसम्म। र उसको भोको तिर्खालाई चाहिँ एक छाक भात, एक छाक हुन्छ नि खाना, पानी भयो होइन, तिर्खा मेट्ने चाहिँ दिनुहोस्। त्योभन्दा ठुलो तपाईँको चाहिँ इमान्दारी त केही पनि हुँदैन। धेरै नबोलौँ है, फेरि कहाँको गुरु आएछ भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन। त्यही भन्न चाहन्छु ल। Thank you so much, अर्को भिडियोमा भेट्नु।